सम्पूर्ण प्राणीहरूको उद्धारको लागि बुद्ध हुन सकोस् भनेर आज यो कथा सुनिदिनु होला। हामीहरूले पाँचवटा लोकहरूमध्ये पहिला सुरु हामीले नर्कको दुःखको बारेमा हामीले विचार विमर्श गरिसक्यौँ। अब हामी चाहिँ पशु लोकको दुःखको बारेमा हामी चर्चा गर्न जानेछौँ। आचार्य नागार्जुनले आफ्नो साथी राजालाई बताउँदै हुनुहुन्छ, हेर हे राजा, पशुमा पनि सुख छैन, पशुमा पनि अति दुःख छ। तिमीलाई म पहिला सुरु पशुको चाहिँ सामान्यतया साधारणतया देखिने दुःखको बारेमा बताउँछु, सुन। धुटै केने नयाँ स्वेपा चिङदाङ तेक्सोक दुङ्गल नाचोक सिक्युर केवा पाङबा नाम्लानी चिला चिक्सा सेन्तु मिसेपास। हे राजा सुन, पशुमा पनि दुःख छ। हे राजा, पशुमा पनि दुःख छ। पशुमा तिमी सुख छ भनेर बस्नु पर्ने त्यसमा केही औचित्य छैन। पशुमा पनि दुःख छ। ढिँडो केने नयाँ नर्कमा त परै जाओस्, पशुमा पनि दुःख छ। नर्कको जस्तो दुःख चाहिँ पशुमा नभए तापनि पशुमा पनि आफ्नै किसिमको दुःख छ। सामान्यतया के दुःख छ भन्दाखेरि यसलाई अरू प्राणीहरूले मारिने त्यो दुःख छ। जस्तै माछाहरूलाई अरू माछाले खाइदिन्छ, मारिदिन्छ, पशुहरूलाई अनि मान्छेहरूले मारिदिन्छ, होइन? पशुहरूलाई मारिने दुःख छ। अनि सेवा चिङदङ भनेको चाहिँ जन्जिरहरूले डोरीहरूले बाँधेर राख्नुपर्ने दुःख छ। तेक्सो भनेको चाहिँ खुट्टै खुट्टाले लात्ताले अनि फलामहरूले चाहिँ कुट्ने दुःख छ। भनेपछि सामान्यतया पशुहरूलाई मारिने दुःख छ, बाँधिने दुःख छ र कुटिने जस्ता दुःखहरू अनगिन्ती दुःख नाचो अनगिन्ती दुःखहरू छन्। सिग्युर गेवा पाङपा नम्ला, यी पशुहरूले संसारको दुःखबाट मुक्त हुने पुण्य कर्म गर्न सक्दैनन्। यिनीहरू चाहिँ 18 छन् सम्पत्तियुक्त भएको मानव चोला पाएका होइनन्। त्यसकारण यिनीहरू पुण्य कर्म धेरै गर्न सक्दैनन्, मोक्ष प्राप्त गर्ने पुण्य कर्म गर्न सक्दैनन्। त्यसकारण यी प्राणीहरू कस्ता हुन्छन् भन्दाखेरि चिग्ला चिक्सा सिन्धु मिसेपा, यी पशुहरू प्रायः जसो एकले अर्कालाई खाने नै हुन्छन्। पुण्य कर्म गर्ने होइन कि आफ्नो भोक प्यास मेटाउनलाई एक अर्कालाई खाने नै प्रवृत्तिका हुन्छन्। ठुलोले सानोलाई खाने, होइन, ठुलोले सानोलाई खाइदिने, जिउँदै खाइदिने, सानो धेरैले ठुलोलाई खाइ जस्तै धेरै कमिलाले ठुलो किरा फट्याङ्ग्रा चराहरूलाई टोकी टोकी खाइदिने, ठुलो माछाले सानो माछाहरू होलै खाइदिने, त्यसरी एकअर्कालाई खाने अविरल त्यस्तो दुःख छ। अझै म तिमीलाई विस्तृत रूपमा बताउँदै जान्छु, सुन। खाचिक मुतिक भेल्दाङ, खाचिक मुति भेल्दाङ रिपादाङ स्यादाङ पापी छेदु छिबर यो। कतिपय पशुहरू उनीहरूको समुद्रमा कतिपय माछाहरूको चाहिँ उनीहरूको शरीरमा चाहिँ कस्तो हुन्छ भने मोती हुन्छ। त्यो मोतीको लागि मान्छेहरूले त्यसलाई माछाहरू समातेर अनि उसको मोतीहरू लिइदिने हुन्छ, किराहरूको मोतीहरू लिइदिने हुन्छ, जिउँदै मार्ने हुन्छ। त्यस कारण कतिपय प्राणीहरू बिचरा पशुहरू आफ्नो शरीरमा भएको गहनाले नै, आफ्नो शरीरमा भएको मोतीले नै गर्दा आफ्नो ज्यान गुमाउनु पर्ने हुन्छ बिचरा। कतिपय पशुहरू यस्ता छन् जसको चाहिँ आफ्नो हड्डीको लागि आफ्नो ज्यान गुमाउनुपर्छ। जस्तै हात्तीहरूको दारा आफ्नो दाराले गर्दाखेरि उनीहरू मर्नुपर्ने, गैँडाहरूको चाहिँ सिङले गर्दाखेरि उनीहरू मर्नुपर्ने, के त आवश्यक मर्नुपर्ने अवस्था बनाउँदछ। स्यादा पापी छेद। कतिपय प्राणीहरू जस्तै खसी बोका कुखुराहरू आफ्नो मासुको लागि मर्नुपर्छ। उनीहरूको आफ्नो मासु नै, खसी बोकाहरू मासु खान योग्य भएको हुनाले उनीहरू के त मान्छेहरूले उसलाई मारिदिए, त्यस कारण आफ्नो मासुको लागि पनि मर्छन् बिचराहरू। कतिपय जनावरहरू उनीहरूको छाला एकदम राम्रो भएको हुनाले स्यादा पाक्पी छेदु, पाक्पी छेदु भन्नाले कतिपय प्राणीहरू पशुहरू आफ्नो छालाको लागि मर्नुपर्ने हुँदो रहेछ बिचरा। पशुहरूमा यस्ता दुःख छन्। हे राजा विचार गर, वाङमे सेन्दा दोपा लापा त च्यादा च्याग्यो दापे तप्ते कुल। देवता र मानिसहरूको अधिकारमा भएको पशुहरू बिचरा, जस्तै घोडाहरू, उनीहरूलाई चाहिँ खुट्टै खुट्टाले हिर्काउँदै उनीहरूलाई के गर्छ त लैजान्छ। जस्तै घोडाहरूलाई खुट्टै खुट्टाले हिर्काएर लैजान्छ, त्यो खुट्टाको दुःख खप्नु पर्यो, खुट्टाले हिर्काएको होइन। अनि यो लाक्पाताङ भनेको चाहिँ जस्तै गाई गोरुहरू होइन, गाई गोरुहरूलाई चाहिँ बिचरा हातले हिर्काएर दुःख खप्नुपर्ने दुःख हुन्छ, मान्छेहरूले हातले हिर्काइदिन्छन्। अनि गधाहरूलाई चाहिँ बिचरा च्याक भनेपछि त्यो फलामको तारले उनीहरूलाई कुटेर अगाडि बढाउँछन्। अनि हात्तीहरूलाई चाहिँ च्याकियो भनेको चाहिँ त्यो अङ्कुशले घोची घोची उनीहरूलाई दुःख दिन्छन्। यसरी चाहिँ आफ्नो बन्धनमा बाँधेको हुन्छ। त्यसकारण पशुमा जन्मे पनि सुख छैन रहेछ। पशुमा जन्मेर पनि सुख हुन्छ भन्नु मूर्खतापूर्ण रहेछ हे राजा। त्यसकारण यो संसारबाट मुक्त हुनको लागि पहिला तिमीले नर्कको दुःख बुझिहाल्यौ, अब तिमीले के बुझ्दैछौ त? अब तिमीले पशुको दुःख बुझिरहेछौ। त्यसकारण पशुमा पनि सुख छैन रहेछ। यसरी बुझ, पशुहरू पनि बिचरा बोल्न सक्दैन, आफूलाई टाउको दुख्यो भने टाउको दुख्यो भन्न सक्दैन, भोक लाग्यो भने भोक लाग्यो भन्न सक्दैन, कराउँछ मात्रै। पीडा भयो भने पीडा भयो भने भन्न सक्दैन, खालि कराउँछ मात्रै। बिचरा आफ्नो वेदना आफ्नो विचारहरू बोल्न नसक्ने, पुण्य कर्म गरेर संसारबाट तर्न नसक्ने, त्यस्तो पुण्य कमाउन पनि नसक्ने, एकले अर्कालाई खाएर जिन्दगी बाँच्नुपर्ने। हरिणहरू जरायाहरू बिचरा घाँस नै खान्छन्, उनीहरू मासुहरू खाँदैनन्, त्यही पनि बिचरा आफ्नै मासुको लागि नै अनि सिंहहरूले बाघहरूले मारेर खाइदिन्छ। त्यसकारण पशुहरू कि त आफ्नो मासुको लागि, कि त आफ्नो शरीरमा भएको मोतीहरूको लागि, कि त आफ्नो शरीरको मासु हड्डीको लागि नै मर्नुपर्ने हुन्छ बिचरा। त्यसकारण पशुमा पनि जन्मेर त्यति सुख छैन रहेछ भनेर तिमीले बुझ्नुपर्छ। अब म तिमीलाई प्रेतको बारेमा बताउँछु। प्रेतमा पनि अनगिन्ती दुःख छ। प्रेतको दुःख चाहिँ सामान्यतया म तिमीलाई बताउँछु, पहिला सुन। हिदाङ नय द्वेपे फोङपा यी केबी दुङ्गल क्युन्छ मिछुए पास टेकोम ढाङडो ढाङडो ङेल्दा जिक्पाई केपा सिन्धु मिसे तेन्चालोस। हिदा नय प्रेतहरूमा पनि दुःख छ हे राजा, प्रेतहरूमा पनि दुःख छ। के दुःख छ भन्दा मुख्यतया द्वेपे फोङपाई केपी दुङ्गल क्युन्छ मिछुए पास। प्रेतहरूले आफूले चाहेको कुरा पुग्दैन, उनीहरूलाई भोक लागेको हुन्छ, प्यास लागेको हुन्छ, खाना खान सक्दैन। कति वर्षसम्म, हजारौँ हजारौँ वर्षसम्म, 5000 15,000 वर्षसम्म उनीहरू खानाको लागि भौतारिन्छन्। दाल भात त परै जाओस्, एउटा दिसा पिसाबको एक बुन्द, एउटा एक गेडा चामल पनि पाउन सक्दैन, त्यति भोकाएको हुन्छ। त्यसकारण अनि खोलातिर गएर पानी खान्छु भने खोला पनि अगाडि जति अगाडि बढ्दै गयो त्यो सबै पिप दिसा पिसाबमा परिणत हुन्छ, त्यो पनि खान्छु भनेर गयो त्यो पनि बिलाएर जान्छ। त्यसरी आफ्नो इच्छा पुरा नहुने दुःख हुन्छ। द्वेपे फोङपे केपी दुङ्गल, आफ्नो इच्छा पुरा नभएको दुङ्गल पीडा धेरै हुन्छ। त्यो पीडा पनि बिचबिचमा खाना पाएर रोकिदिए त हुन्थ्यो नि, हुँदैन। जबसम्म कर्म सकिँदैन तबसम्म 5000 वर्षदेखि लिएर 15,000 वर्षसम्म खाना नपाउने, अविरल रूपमा खाना नपाउने दुःख हुन्छ। टेकोम ढाङडो कस्ता कस्ता दुःख हुन्छ भन्दा यस्ता हुन्छन्। टेकोम भनेको चाहिँ खाना, टे भनेको चाहिँ भोकको खाना नपाउने दुःख हुन्छ। कोम भनेको चाहिँ पिउन नपाउने दुःख हुन्छ। जाडोमा अति नै जाडो हुन्छ ठाङ, ढो भनेको गर्मीमा अति नै गर्मी हुन्छ। न्याल भनेको चाहिँ मान्छेहरूले प्रेतहरूले खानाको लागि भौतारिँदा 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 खानै नपाएर मेहनत चाहिँ धेरै गर्यो, खानाको तलासमा गयो तर कति वर्ष बित्यो खानै नपाउने, त्यस्तो पीडा हुन्छ, थाकिने पीडा हुन्छ। र अनि कतैतिरबाट चाहिँ मान्छेहरू होइन, कोही मान्छेहरू चाहिँ लट्ठी अनि कोही मान्छेहरू चाहिँ हतियारहरू लिएर आएको छ, लट्ठीहरू लिएर आएको छ, त्यस्तो देख्यो भने जिक्पा के भयो एकदमै उनीहरूलाई डर लाग्छ। त्यस कारण प्रेतहरूलाई हामीले लट्ठी सट्ठी के के बोकेर हिँड्यो भने बिचरा प्रेतहरू त्यहाँ छ भने प्रेतहरूलाई अति नै डरलाग्दो हुँदो रहेछ, एकदम डर लाग्ने अवस्था बन्दो रहेछ यहाँ भनेको जस्तै होइन। जिक्पा के सिन्धु मिसेको त्यहाँ। त्यसकारण प्रेतहरूमा जन्मिएपछि पनि त्यस्ता विभिन्न प्रकारको दुःख हुन्छ हे राजा। त्यसकारण तिमीले प्रेतमा जन्मिने पनि प्रेतमा जन्मिनको लागि कोसिस नगर, प्रेतमा जन्मिने कारणहरूलाई बटाउने कोसिस नगर। म तिमीलाई अझै प्रेतहरूको बारेमा बताउँदै जान्छु, सुन। खाची खाने खापकी मिक्चाम लास तोवा रि तोइचाम टिपी नेन मिचाङ गिनार भोरवा च्युसी क्याङ छालबी थुदान देम्बा मालासो। हे राजा सुन, कतिपय प्रेतहरू यस्ता हुन्छन्, खाची खाने खापकी मिक्चाम लास, कतिपय प्रेतहरू यस्ता हुन्छन् जसको मुख चाहिँ सियोको पुवाल जत्रो हुन्छ। मुख सियोको पुवाल भनेको कति, सियोको पुवाल कति सानो हुन्छ, त्यो जतिकै त्यो कतिपय प्रेतहरूको चाहिँ मुख चाहिँ त्यत्रो पुवाल त्यो पुवाल जत्रो हुन्छ। र उसको पेट कस्तो हुन्छ भने त्यो पेट कस्तो हुन्छ भने रि तोइचाम पहाड जस्तो ठुलो हुन्छ, मुख पनि सानो पेट पनि ठुलो, र खानै पाउँदैन। एक त 5000 वर्षदेखि लिएर 15 वर्ष खानै पाउँदैन, खानै नपाए पनि कहिलेकाहीँ आकल जुकल चाहिँ एक गेडा चामल त्यस्तो भेट्यो, दिसा पिसाब अलिकति भेट्यो, त्यो खायो भने पनि पेट पहाड जस्तो ठुलो भएको हुनाले त्यो भित्र गए तापनि त्यो पेटले धेरै माग्छ, अझै खाने माग्छ, अझै खान माग्ने हुनाले त्यो ठुलो पेटमा सानो चामलको गेडा गएकोले के पनि पेट भर्दैन, अझ भोक लाग्छ र अझै पीडा हुन्छ र ऊ अझै कराउन थाल्छ। अति त्यति बेला अति टेपिने अति भोकको पीडा अझै हुन्छ उसलाई। कतिपय प्रेतहरू यस्ता हुन्छन् राजा। मिचाङ गिनर भोरवा चिउसे ग्याङ। कतिपय प्रेतहरू चाहिँ अलिअलि पुण्य गरेको हुनाले मिचाङ भोरवा दिसा पिसाबहरू काहीँ छोडेको छ भने त्यो देख्यो भने अति खुसी हुन्छ अरे। त्यति भए नि खान पायो भनेर अति खुसी हुन्छ अरे। कति वर्षसम्म खान नपाएको, हजार वर्षसम्म खान नपाएको आज यसरी खान पायो भनेर त्यो पनि खानको लागि अगाडि बढ्छन्, त्यो पनि उनीहरू भाग्यमानी ठान्छन् रे। तर पनि छालबी थुता नृपमाइन। अब मुख चाहिँ सियोको पाल जत्रो भएको हुनाले त्यो मुखभित्र छिराउनै गाह्रो, त्यो दिसा पिसाब पनि मुखभित्र छिराउनै गाह्रो, पस्दै पस्दैन। चामलको गेडा भेट्यो भने पनि त्यो पस्दै पस्दैन, पस्यो भने पनि मुख च्यातिने, यदि पेटमा गइहाल्यो भने पनि घाँटी च्यातिने, मुखमा गयो भने मुख च्यातिने। घाँटी चाहिँ उनीहरूको चाहिँ घोडाको पुच्छरको रौँ जत्रो हुन्छ, घोडाको पुच्छरको रौँ अति पातलो हुन्छ, त्यो जस्तै घाँटी चाहिँ घोडाको रौँ जत्रो, घोडाको पुच्छरको रौँ जत्रोको हुन्छ, मुख चाहिँ सियोको पाल जत्रो, पेट चाहिँ पहाड जत्रो। अब मुखबाट नजाने, मुखबाट गइहाल्यो भने घाँटीमा नजाने, घाँटीमा गयो भने घाँटी च्यातिने, पेटमा गयो भने पेट धेरै ठुलो भएको हुनाले झन् बढी भोक लाग्ने। ओहो, त्यसकारण पेटबाट जन्मिसकेपछि खाना नपाउने दुःख, खाना पाए पनि खानै नसक्ने दुःख हुँदो रहेछ भनेर बुझ हे राजा। अझै म तिमीलाई भन्छु प्रेतहरूको बारेमा, प्रेतहरूको शरीर कस्ता हुन्छन् सुन। खाचिक पाक्रुई लुइसिङ चेर्बुती ताला याथो काम्पा ताबुलास। कतिपय प्रेतहरू यस्ता हुन्छन् कि कतिपय प्रेतहरूको शरीरमा उनीहरूले खाना खान नपाएको हुनाले उसको शरीरमा कुनै मासु हुँदैन। मासु नभएपछि के हुन्छ त, हड्डी र छाला मात्र टाँसेको हुन्छ। हड्डी र छाला मात्र टाँस्यो भने कस्तो हुन्छ? हड्डी र छाला त कङ्काल जस्तो देखिन्छ, त्यो पनि लुगा नभएको नाङ्गो, कस्तो डरलाग्दो हुन्छ। ओहो, त्यो सोचौँ त एकचोटि कस्तो हुन्छ। हड्डी छ र छाला मात्रै बाँकी छ, अरू केही पनि छैन, सबै नाङ्गे। त्यो पनि कस्तो भन्दाखेरि ताला याथो काम्पा ताबु त्यस। एउटा उदाहरण दिन्छु। ताला भनेको सिङ ताला भनेको एउटा ताडको रुख छ, ताडको रुख, त्यो नरिवल जस्तै हुन्छ ताडको रुख। ताडको रुखको माथि माथि चाहिँ नरिवलको त्यो माथि त्यो के अरे हाँगा जस्तै हुन्छ। जब त्यो ताडको रुखको माथिको चाहिँ त्यो के उसको त्यो के अरे उसको त्यो हाँगाहरू सुक्न थाल्छ नि, तब उसको त्यो ताडको रुखको तलको त्यो जरादेखि लिएर माथिसम्म सबै सुक्न थाल्छ अरे। सुक्न थालेर त्यो रुखको चाहिँ त्यो रुखको के हुन्छ, त्यो बाहिरको हुन्छ नि डाँठको बाहिरको भाग सबै निस्किन थाल्छ। त्यो निस्कि थालेपछि कस्तो कालो हुन्छ हो। त्यो जस्तै कतिपय प्रेतहरू हड्डी र छाला मात्रै बाँकी हुन्छ, त्यो पनि कालो हुन्छ, हेर्नै नसक्ने डरलाग्दो हुन्छ, त्यो पनि नाङ्गो हुन्छ। ओहो, अनि खान नपाउने दुःखले भौतारिरहन्छ बिचरा। कतिपय खाचिक छेनसिन खाने मेवार, खाचिक छेनसिन खाने बारवाते सेसु बार्वे खारपाक छेमा छन्। कतिपय प्रेतहरू यस्ता हुन्छन् कि दिउँसो होइन राति, हरेक राति छेनसिन खाने बारवाते मुखबाट आगो निस्किन्छ अरे। कतिपय प्रेतहरूको राति जहिले जहिले राति पर्न थाल्छ तब मुखबाट चाहिँ के त आगो निस्किन थाल्छ अरे। र आगो निस्किँदाखेरि त्यो आँखाबाट भतभति तातो तातो बालो पनि झर्न थाल्छ अरे। सेसु बार्वे खारबा छेमा छ। अनि उनीहरूले त्यो खानाको रूपमा केही खान नपाएर त्यो तातो तातो बालो पनि फेरि खान्छन् रे। खाएर पेटभित्र पनि तातो बालो जाने भयो। ओहो, कस्तो पीडा। कतिपय प्रेतहरू कस्ता हुन्छन् भन्दाखेरि कर्मले गर्दाखेरि खानै पाउँदैन। यदि बाइचान्स उसले पुण्य कर्म गरेर अलिकति दिसा पिसा पाएको छ, त्यो पनि खायो भने पनि त्यो खाने बित्तिकै मुखमा राख्ने बित्तिकै आगो बलेर त्यो सबै तातो तातो बालुवामा परिणत हुन्छ र त्यो सबै पेटभित्र जाँदाखेरि सबै तातो तातो बालुवा हुन्छ है। बिचरा यस्तो पीडा हुन्छ। अब प्रेतहरूमा पनि कोही अलिअलि पुण्य, अलिअलि दान गरेको पुण्य छ भने प्रेतहरूलाई दिसा पिसाब खान पाउने भयो भने कतिपय प्रेतहरू यस्ता हुन्छन् कि जसले दान पुण्य नगरेका, कन्जुस गरेका कतिपय प्रेतहरू पनि छन् जसले अति अति दरिद्र हुन्छ, अति कमजोर, पुण्य धेरै कम गरेको दरिद्र प्रेतहरू पनि छन्। उनीहरू कस्ता हुन्छन्? मेरी गेने नाक्ता छिसा दङ छासोक मिचाङ वायाङ मिनेते। कतिपय मेरी गे भने कतिपय तल्लो जातको अथवा एकदम कमजोर, पुण्य एकदमै नभएको प्रेतहरू पनि हुन्छन् जसले चाहिँ नाकदाङ छिसा भनेको चाहिँ के भन्छ, पिप पनि खान पाउँदैनन्, दिसा पिसाब पनि पाउँदैनन्, रगत पनि पाउँदैनन्, के पनि पाउँदैन। त्यस्तो पनि अलिअलि पुण्य भएकोले चाहिँ पाउँछन्। कतिपय प्रेतहरूले त्यति पनि पाउँदैनन् चाहिँ है। अब तिनीहरू के हुन्छ त, अब त्यो खानै नपाउने, पिप पनि नपाउने, दिसा पनि नपाउने, पिसाब पनि नपाउने त्यस्तो प्रेतहरूले के हुन्छ त, भोकले गर्दा यति रिसाउने हुन्छन् रे। फेन्चु दोङदो छोक्चिङ डिनपानी बावा झुवा मिनपी नाक्छालोस्। अनि कस्तो त एक, अनि एक दिन रिसाएर आउँछ अनि एकअर्कालाई देख्दाखेरि रिस उठ्ने हुन्छ। अनि एकअर्कालाई चाहिँ के त जे पाए त्यसले हतियारले जे नै एकअर्कालाई हिर्काउने हुन्छ। हिर्काउने बेला के हुन्छ त अनि घाँटीमा उनीहरूको एउटा त्यस्तो घाँटीमा उनीहरूको चाहिँ पाकेको एउटा चाहिँ के डल्लो जस्तो हुँदो रहेछ, त्यसमा हिर्काउँदाखेरि चाहिँ त्यहाँ लागिसकेपछि के हुन्छ त त्यहाँबाट पिप निस्कन थाल्दो रहेछ अरे। पिप निस्कन थालेपछि अनि त्यही केही खान पाएको छैन, अनि त्यस कारण एकअर्काको चाहिँ घाँटीको त्यो पिप निस्केको, त्यो पिप निस्केको खटेराहरूको पिप निस्केको चाहिँ त्यो चुसेर चाहिँ जीविका चलाउँछन् रे। त्यस्ता पनि छन् रे बिचरा, खानै नपाएर एकअर्कालाई हिर्काएर शरीरबाट पिप निकालेर खाने त्यस्तो पनि गर्छन् रे बिचरा। त्यति मात्र होइन राजा, अरू पनि म तिमीलाई बारेमा भन्छु सुन। अरू पनि दुःख छन् प्रेतहरूमा। दिदाङ नाम्ला सोगै धुइसुनी दावाहङ छाला गुनी निमाहटाङ। हेर के भनेको छ भने यी प्रेतहरूलाई कस्ता हुन्छ भन्दाखेरि सोगाई भनेको चाहिँ चिका, चिका भनेको चाहिँ गर्मीयाम, गर्मीयाममा सोगाई दिउँसो गर्मीयाममा दावाङ छाला, हामीलाई गर्मीयाममा, हामीलाई गर्मीको बेला एकदम गर्मी भएको बेला अनि पूर्णिमाको रात दिनमा एकदम गर्मी छ हैन, अनि पूर्णिमाको रातमा चाहिँ अनि पूर्णिमाको रात पूर्णतया अनि चन्द्रमा लागेको पूर्णिमाको रातमा जब त्यो चन्द्रमाको त्यो अनि के भन्छ प्रकाश पर्छ नि, हामीलाई कति आनन्द हुन्छ, कति शीतल लाग्छ। तर त्यो शीतलता पनि प्रेतहरूलाई धेरै गर्मी हुन्छ भने अरू दिनको गर्मीले उसलाई कस्तो हात कस्तो हानि गर्छ होला, विचार गर। घुङ्नी निमाहन टाङ, एकदम जाडो याममा मान्छेहरूलाई दिनमा एकदम जाडो भइरहेको बेला, राति एकदम जाडो भइरहेको बेला दिउँसो अलिक टन्टनापुर घाम लाग्यो भने त्यो घामको तेज प्रकाशले के गर्छ त शरीरमा अलिक तातो दिने हुन्छ नि। तर प्रेतहरूलाई त्यो जाडो यामको दिउँसो लागेको घामको प्रकाशले पनि उसलाई तातो दिन सक्दैन, उसलाई त्यो पनि चिसो नै हुन्छ भने अरू दिनको घाम नलागेको बेलाको चिसोपना, जाडो यामको चिसोपना उसलाई कति घातक चिसो हुन्छ होला, विचार गर हे राजा, विचार गर। प्रेतमा जमिँदा त्यस्ता हुन्छ। झोन्सिङ डेबु मेग्युर दिदागी तेपा चम्की लुङ्याङ काम्पर ग्यो। त्यति मात्र होइन राजा, जब यो प्रेतहरूलाई एकदम भोक लाग्न थाल्छ, जब उसले चाहिँ रुखहरू देख्न थाल्छ, झ्यौसिङ ढेबु मेपर मेग्युर भनेको चाहिँ जब रुखहरूमा उसले स्याउहरू देख्न थाल्छ तब उसले त्यो खानको लागि अगाडि बढ्छ, म खान्छु आज यसलाई स्याउ खान्छु भनेर अगाडि जान्छ। अगाडि जाने बित्तिकै त्यो स्याउहरू सबै के गर्छ त कुहिन्छ। कुहिसकेपछि के हुन्छ, त्यो पनि खान्छु भनेको लाग्यो भने त्यो पनि बिलाएर जान्छ, त्यो पनि खान पाउँदैन राजा, त्यो पनि पाउँदैन। दिदागी तेपा चम्की लुङ्याङ काम्बर ग्यो। त्यति मात्र होइन, एकदम प्यास लागेको हुन्छ, अगाडिपट्टि गङ्गा खोलाहरू जे देखे पनि त्यो पानी खान्छु भनेर अगाडि जान्छ, त्यो सबै पानी दिशा पिसामा परिणत हुन्छ, त्यो पनि खान्छु भनेर हात अगाडि बढायो भने त्यो पनि सुकेर जान्छ, त्यो पनि खान पाउँदैन, त्यो पनि सुकेर जान्छ, त्यो पनि खान पाउँदैन राजा। यति भयानक दुःख छ, बुझ्यौ? त्यसो भए यो प्रेतहरूको दुःख चाहिँ कतिसम्म हुन्छ त भनेर भन्ने हो भने भार्चे मेपर धुङ्गल तेन्ग्युर्पा नेपर चेपी लेकी स्याबानी सावे चिङपी लुइचेन खाची लो ngaप्तोङ धागदाङ ठिर्याङ छिमेग्युर। भार्चे मेपर दुङ्गल तेन्ग्युर्पा, भार्चे मेपर भनेको चाहिँ यदि अविरल रूपमा यदि कुनै प्रेतहरूले यदि अविरल रूपमा यदि उसले चाहिँ प्रेतको दुःख भोगिरहेछ भने उसले कतिसम्म दुःख भोग्छ भन्यो भने उसले चाहिँ 5000 वर्षदेखि 10,000 वर्षसम्म उसले दुःख भोग्छ। तर 5000 वर्षदेखि 10,000 वर्षसम्म उसले त्यो भोकोपना दुःख भोग्दाखेरि बिचमा भोकाएर त मर्छ होला नि भन्यो भने अह मर्दैन। उसको पहिला जन्मको कर्मले गर्दाखेरि जबसम्म 1000 वर्ष होस् कि 2000 वर्ष होस् खानै नपाउने होस्, एक थोपा पानी पनि खान नपाउने, एक गेडा चामल पनि खान नपाउने, केही फरक छैन। ऊ भोकाएर बस्छ, तर त्यो प्रेत आफ्नो कर्म नसकेसम्म 5000देखि 10,000 वर्षसम्म पनि ऊ बाँचेर बस्न सक्छ। ऊ त्यहाँ मर्न पाउँदैन, छिमेक्यो मर्न पाउँदैन त्यहाँ, बुझ्यौ? यो कसरी सम्भव भयो भन्दाखेरि नेपर चेपी लेखी स्यापानी साबे चिङबी लुइचेन खाची लोस, यो हुन सक्छ। किन? किन भन्दाखेरि उसले पहिला जन्ममा आफूले अकुशल कर्म गरेको छ, त्यो अकुशल कर्मको डोरी यति कडा छ, यति बलियो छ कि त्यसले यसलाई यति बाँधिन्छ कि कर्म उसलाई मर्नै दिँदैन। भनेको मतलब अकुशल कर्मले गर्दाखेरि उसलाई मर्न दिँदैन, उसलाई मर्नै दिँदैन, बुझ्यौ? अब यहाँ के भन्दैछ भने त्यसो हो भने यो प्रेतको दुःख चाहिँ कसरी सुरु भयो त? प्रेतको दुःखको कारण के हो त भन्यो भने थेतर हिदाङ नम्की नाचुकपी दुङ्गल रोचिक थोपा खानबा देग्युनि के हो जुङ्गावा सेना फामिन लापर साङ्गे सुङ। यसरी माथि बताइएको प्रेतहरूको अनगिन्ती दुःखहरू, प्रेतहरूले अनगिन्ती दुःखहरू भोग्नु पर्यो। त्यसमध्ये खान नपाउने, पिउन नपाउने दुःख चाहिँ सबैमा समान छन्। यसरी नाचोपी दुङ्ग रोचिक थोपा खाइन् बा, यसरी विभिन्न प्रकारको दुःखहरू भोग्नुपर्ने प्रेतहरूको यो कारण के हो त भन्दाखेरि कारण एउटै हो, के भन्दाखेरि देइग्यु। त्यसको कारण के हो? जुङ्गा भनेको चाहिँ सेर्ना हो। सेर्ना भनेको चाहिँ जुङ्गा भनेको सेर्ना भनेको चाहिँ कन्जुसपना। मान्छे भएर जन्मिँदाखेरि कन्जुस गर्यो, आफूले पनि खान नसक्ने, अरूलाई दिनै परे जस आफूले पनि नखाने, लुकाएर राख्ने, ढाटेर राख्ने, कन्जुस गरेर राखेको हुनाले त्यो कन्जुसपनाले गर्दाखेरि के भयो त? आफू पनि खान, अरूले पनि खान नसक्ने, आफूले पनि खान नसक्ने, अरूलाई पनि खुवाउनै नसक्ने, आफूले पनि खान नसक्ने भएको हुनाले प्रेत भएर जन्मिँदा पनि के भयो त? पहिला त खानै नपाउने भयो, खान पाइहाल्यो भने पनि त्यो मुखबाट नछिर्ने, यदि कुनै चिज देखिहाल्यो भने त्यो कुहिएर बिलाइदिने, खानै नपाउने, जस्तो फल जस्तो गरे त्यस्तै फल भोगिरहेको छ यहाँ। त्यसकारण प्रेतहरूको चाहिँ जन्मने कारण के रहेछ त? एउटै अकुशल कर्म रहेछ, त्यो के हो त? कन्जुसपना रहेछ। त्यसकारण भगवान बुद्धले सेर्ना फाग्मेन लाकपर साङ्गे, त्यसकारण भगवान बुद्धले के भन्नुभएको छ त? कन्जुसपना भनेको चाहिँ आर्यहरूले गर्ने काम होइन, यो अकुशल कर्म हो, यसलाई त्याग्नुपर्छ भनेर चाहिँ भगवान बुद्धले बताउनु भएको छ। भगवान बुद्धले एउटा सूत्रमा पनि बताउनु भएको छ कि जो व्यक्ति कन्जुसपना छ त्यो प्रेतमा जन्मिन्छ, जन्मिन्छ। यदि ऊ मान्छे भएर जन्मिहाल्यो, यसो कुनै पुण्यले गर्दा मान्छे भएर जन्मिहाल्यो भने पनि सधैँ गरिब भएर जन्मिन्छ अरे। पैसा कमायो भने गरिब, कि त पैसा कमाउनै सक्दैन, कमाइहाल्यो भने जहिले पनि गरिब मात्रै हुन्छ अरे है। यसरी यहाँसम्म चाहिँ के भयो त? प्रेतको दुःखको बारेमा बताइयो। त्यसकारण प्रेतमा जन्मिन पनि घातक रहेछ भनेर आचार्य नागार्जुनले बताउनु भयो। अब हामी चर्चा गर्छौँ देवताको दुःखको बारेमा। आचार्य नागार्जुनले देवताको दुःखको बारेमा पनि आफ्नो साथीलाई बताउँदै हुनुहुन्छ। हे राजा सुन, थोरी नयाँ देछिन धेदागी छिफोई दुङ्गल निनी देवे छे तेतार सामने यारब नम्किनी सेग्युर थोरी लेदु सेमिगी। हे राजा, थोरी नयाँ दुर्गति भनेको चाहिँ नर्क प्रेत पशु हो। नर्क प्रेत पशुमा त दुःख छँदैछ। तिमीले सोच्ला नर्क प्रेत पशुमा त दुर्गति हो, त्यो दुःख हो, त्यहाँ दुःख त हुन्छ हुन्छ नि। देवता भएर जन्मेपछि त सुख हुन्छ कि होला भने तिमी सोच्छौ भने त्यो पनि तिमी गलत छौ। देवतामा पनि दुःख छ। के दुःख छ भन्दाखेरि यो दुःख छ। देछेन धेदागी छिफै दुङ्ग निनी देवे छे। देछेन धेदागी भनेको चाहिँ हो, स्वर्गमा जन्मिँदाखेरि अप्सराहरू हुन्छन्, त्यहाँ बगैँचाहरू हुन्छन्, आनन्दले करोडौँ करोडौँ वर्षसम्म उनीहरू आनन्दले उनीहरू सुख भोग गरेर सुख सैल गरेर बस्न सक्छन्। हो, त्यहाँ सुख छ, तिमीले भने जस्तै सुख पनि छ, तर पनि ती देवताहरूले छिफोई दुङ्गल मरण चाहिँ मर्नुपर्ने दुङ्गल, मर्नुपर्ने दुःख चाहिँ त्यहाँ भोग्नुपर्छ। अवश्य पनि मर्नुपर्ने दुःख चाहिँ त्यहाँ भोग्नुपर्छ। र त्यो मर्नुपर्ने दुःख कस्तो हुन्छ भन्दाखेरि मर्नुपर्ने दुःख चाहिँ 7 दिनको हुन्छ र त्यो 7 दिनको दुःख चाहिँ उसले करोडौँ करोडौँ कल्पसम्म वर्षसम्म उसले सुख भोगेको सुखभन्दा पनि कति गुणा कति गुणा कतिौँ कैयौँ गुणा चाहिँ यो मर्ने दुःख चाहिँ उसलाई बढी हुन्छ है, मर्ने दुःख चाहिँ बढी हुन्छ। तेतार सामने त्यसकारण यी कुराहरूलाई बुझेर स्वर्गमा जन्म्यो भने पनि देवपुत्र भएर देवता भएर जन्मे तापनि सुख छैन भन्ने बुझेर त्यसकारण यस्तो दुःखको बारेमा देवता भएर जन्मेर दुःख भोग्नुपर्छ भन्ने बारेमा बुझेर यारब नामकिनी जो व्यक्ति चलाक छ, जो व्यक्तिले आफ्नो हित चाहन्छ, त्यस्ता भलाद्मी व्यक्तिहरूले सेगिर थोरी पतन हुनै पर्ने स्वर्गको लागि लेदु सेमेगी, पतन हुनै नै पर्ने, त्यहाँबाट खस्नै पर्ने, स्वर्गमा जन्मे पनि त्यहाँबाट पतन हुनै पर्ने, त्यो कुनै नश्वर, त्यो सधैँ टिक्ने सुख होइन, त्यस्तो सुख त्यस्तो स्वर्गबाट पनि झर्नुपर्ने भएको हुनाले सेग्युर थोरी लेदु पतन हुनै पर्ने स्वर्गको निम्ति पनि लेमे सेमेगी आसक्ति नगर, प्रार्थना नगर, पुण्यकर्म नगर, स्वर्गमा जन्मिन पनि घातक नै छ भनेर बताउनु भएको छ। मर्दाखेरि भगवान बुद्धले भन्नुभएछ, मर्दाखेरि देवता कसरी मर्छन् भन्दाखेरि के हुई सिंता नाचक छाल, ओहो ओहो मेरो बगैँचा, के हुई जिङ्बु छालगी दाप, जिङ्बु धालगी बाप, ओहो मेरो स्वर्गको झरना, के हुई दुप्पी नाम्से ला, ओहो कति मायालु देवताहरू, मेङ्गा दुइन्ची सालो, म त मर्नै पर्यो, ओहो म मर्नु पर्यो, सबै छोड्नु पर्यो भन्दै आसक्ति गर्दै मर्छन् रे, दुःख गर्दै चिच्याउँदै मर्छन् रे है। अब यहाँ एउटा प्रश्न आएको छ, होइन होला देवताहरू जमिनलाई त आमा कोखमा जमिने होइन नि, उनीहरू त जादुई किसिमले आफै जमिन्छ, जादुई किसिमले आफै प्रकट हुन्छ नि।
अनि जादुई किसिमले प्रकट हुने बेला त उसलाई आमाको कोखमा 9 महिना बस्नुपर्ने दुःख त्यस्तो भएन भने मर्दाखेरि चाहिँ उसलाई खालि दुःख किन त? मर्दाखेरि चाहिँ किन त्यस्तो दुःख भन्दाखेरि हो, जन्मिँदाखेरि ऊ प्रकट भएर खुसी भएर आनन्दले प्रकट भएर जन्मिए तापनि मर्दाखेरि चाहिँ उसलाई दुःख हुन्छ, किनकि उसलाई मर्ने बेला 7 दिनसम्म उसलाई दुःख हुन्छ। त्रयत्रिंश यो अहिले सबै कुरा गरेको चाहिँ कामधातुको देवताहरूको बारेमा हो। कामधातुको चाहिँ त्रयत्रिंश भुवनमा त्रयत्रिंश भन्ने देवलोक छ। हाम्रो 100 दिन उनीहरूको एक दिन हो भनेपछि उनीहरू मर्दाखेरि 7 दिनसम्म दुःख हुन्छ भन्यो भने त्रयत्रिंश भुवनमा हाम्रो मानिसको चाहिँ 700 वर्षसम्म उनीहरूलाई त्यहाँ दुःख हुन्छ है। हाम्रो एक दिन, हाम्रो 100 वर्ष उनीहरूको एक दिन हो भनेपछि उनीहरू 7 दिन भनेको 700 वर्ष भयो। त्रयत्रिंश भुवन एउटा देवलोकको मात्र कुरा गरेको छु मैले। अब 700 वर्षसम्म दुःख हुन्छ त्यहाँ। अब 700 वर्षसम्म दुःख हुँदाखेरि उसलाई 5वटा लक्षणहरू आउँछन्, मर्ने 5वटा लक्षणहरू आउँछन्। जुन 5वटा लक्षण आएपछि ऊ मर्ने स्योर हुन्छ त्यहाँ। लुइकी खातो मिग्युर गिरुवा धाङ तेल्ला मिगा मेतोक ठ्याङ निङ पा ठ्याङ निङ धाङ घ्वेला ढिमा छ्याउदाङ लुइलानी ङोइन्छे मेपे ngulजिङ से गिवास। यसको अर्थ के हो भन्दा देवताहरू जब मर्न लाग्छ नि, देवताहरू मर्न लाग्दाखेरि चाहिँ के गर्छ अरे भन्दाखेरि 7 दिनसम्म उसलाई त्यो एउटा साइन लक्षणहरू आउने हुन्छ। लुकी खातो मिदुक गिरुवाता भन्ने मतलब देवताहरूबाट जन्मिसकेपछि उसको शरीरमा एकदम प्रकाश आउने हुन्छ। देवताहरूबाट जन्मिँदाखेरि प्रकाश आउने हुन्छ, मुखमा चमक हुन्छ, यति ह्यान्डसम यति सुन्दर हुन्छ कि देवता होस् या देवी होस् सुन्दर हुन्छ। अनि ऊ यदि हिँड्यो भने उसको प्रकाशले कति कति टाढासम्म चाहिँ उज्यालो दिन्छ, त्यतिसम्मको राम्रो प्रकाश हुन्छ। तर मर्ने क्षणमा त्यो 7 दिनमा के हुन्छ, के लक्षण आउँछ त? लुकी खादो मिगिरो, उसको शरीरको प्रकाश के हुन्छ त? उसको शरीरको प्रकाश अब धमिलो धमिलो हुँदै जान्छ, बुझ्यौ? उसको शरीरको प्रकाश धमिलो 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 हुँदै जान्छ। भनेको मतलब पहिला उसको शरीर एकदमै सुन्दर छ भने अब उसको शरीर के हो त? शरीर प्रकाश निस्किँदैन र उसको शरीर एकदम सुन्दर छ भने अब त्यो सुन्दर के हुन्छ त? अब अलिकति निराश भएको जस्तो अनुहार, एकदम न्यास्रो लागेको जस्तो अनुहारमा चेन्ज हुँदै जान्छ। शरीरको प्रकाश चेन्ज हुन्छ, शरीरको चाहिँ के त बनोटमा उसको चाहिँ के हुन्छ त? प्रकाश हटिसकेपछि एकदमै सातो गएको जस्तो अनुहार भएर जान्छ, बुझ्यौ? पहिलो त्यो। दोस्रो के त? तेर्ना मिगा भनेको चाहिँ देवताहरू सधैँ पहिला नमर्नुभन्दा अगाडि जुनै ठाउँमा बसे पनि जति बसे पनि बसौँ बसौँ आनन्द लाग्ने हुन्छ। हामीलाई एकछिन बस्यो भने हामीलाई एकछिन बस्न गाह्रो हुन्छ, दुख्छ अनि हामी उठेर अर्को ठाउँमा जान्छौँ नि। तर देवताहरू जति बसे पनि बसौँ बसौँ लाग्छ अरे, आनन्द हुन्छ अरे। अब मर्ने क्षणमा के हुन्छ त? देवताहरूलाई एक ठाउँमा बसेपछि एकछिन आनन्द हुन्छ, त्यो सुख फेरि हटेर जान्छ, फेरि त्यो ठाउँ अर्को चेन्ज गर्नु पर्यो, फेरि अर्को ठाउँमा बस्नु एकछिन आनन्द हुन्छ, फेरि त्यहाँ पनि बस्न मन नलाग्ने हुँदो रहेछ। यो चाहिँ के त? दोस्रो लक्षण हो। तेस्रो लक्षण के त? देवताहरूले एकचोटि लगाएको माला कहिले पनि ओइलाउँदैन, तर 7 दिनमा मर्नुपर्ने, 7 दिनपछि मर्नुपर्ने देवताको लक्षण के हुन्छ? उसले लगाएको फुलहरू पनि ओइलाएर जान्छ। तेस्रो लक्षण। चौथो लक्षण के त? देवताले लगाएको लुगामा कहिले पनि फोहोर लाग्दैन, तर मर्ने 7 दिनभित्र के हुन्छ त? उसले लगाएको लुगा पनि फोहोर हुँदै जान्छ, फोहोर कालो देख्दै जान्छ। चौथो लक्षण। पाँचौँ लक्षण के त? देवताहरू भएर जन्मिसकेपछि कहिले पनि शरीरबाट पसिना आउँदैन, तर देवता भएर तर मर्ने क्षणमा 7 दिनभित्र उसको शरीरबाट पसिना आउन थाल्छ। हो, यो पाँचवटा लक्षण चाहिँ ठुलो लक्षण हो। ठुलो लक्षण पाँचवटा हुन्छ, साधारण लक्षण पाँचवटा हुन्छ। अहिले यहाँ चाहिँ ठुलो लक्षण पाँचवटा बताएको छ। पाँचवटा लक्षण छ यो। पाँचवटा लक्षण भएपछि के हुन्छ त? उसलाई थाहा अब ऊ मर्ने लक्षण भयो। अब यो देखिसकेपछि के हुन्छ त? ऊ दुखित भएर बसेको हुन्छ र उसको साथीहरूले उसको अगाडि आउन चाहँदैन, यो त मर्न लागेपछि यसको अगाडि जान सक्दैन उनीहरू। उसको पुण्य कम भएको हुनाले पुण्य भएको देवताहरू उसको अगाडि जान सक्दैन र उसको फुल फालिदिन्छ। ल तिमीलाई म हामी तिमी फुल फालेर के भन्छ, हेर हे देवपुत्र, अब तिमी पुण्य सक्यौ हुनाले तिमी मर्न लागेछौ, हामी तिमीलाई प्रार्थना गरिदिन्छौँ कि तिमी जम्बुद्वीपमा गएर फेरि मान्छे भएर पुण्य गरेर फेरि यहाँ आऊ, हामी तिमीलाई प्रेयर गरिदिन्छौँ, तिमी दुर्गतिमा नफसोस्, नपर्न परोस्, तिमी नर्क जान नपरोस् भनेर हामी प्रार्थना गरिदिन्छौँ, जम्बुद्वीप गएर पुण्य कर्म गर्न सकोस् भनेर हामी प्रार्थना गरिदिन्छौँ भनेर अगाडि पनि नगइकन टाढैबाट फुल फालेर हिँड्छन् रे। अनि त्यो देख्दा अति पीडा हुन्छ। त्यति मात्र कहाँ हो र, त्यहाँ एउटा पोखरी छ, जहाँ पोखरीमा आफू कहाँ जन्मिन्छ भनेर हेर्न गयो भने सबै देखाउँछ। यदि उसको पुण्य कर्मले गर्दाखेरि फेरि देवताबाट जन्मिने छ भने देवताबाट जन्मिन्छ, यदि उसको पुण्य छ भने अलिकति कम छ, पुण्य छ भने मान्छेबाट जन्मिन्छ भने मान्छेबाट जन्मिन्छ, नत्र भने पुण्य छैन भने, किनकि असङ्ख्य कल्पसम्म त्यहाँ सुख भोगेर बस्यो, त्यहाँ पुण्य कर्म गरेन, अनि पहिला जन्मको पाप कर्महरूले गर्दा पाक्छ, त्यहाँ पाक्ने बित्तिकै के हुन्छ त? एकैचोटि नर्क जान्छ। नर्कमा दुःख भोगेर पशु भएर जन्मिने हुन्छ कि प्रेत भएर जन्मिने सबै देखा पर्छ। त्यो देखापछि अति पीडा हुन्छ। भने मतलब नर्कमा प्राणीहरूलाई शरीरको दुःख हुन्छ, त्यो शरीरको दुःख तुलना गर्न योग्य छैन, तर त्योभन्दा पनि शरीरको दुःखभन्दा पनि देवताहरूलाई मर्ने 7 दिनमा चाहिँ मानसिक पीडा हुन्छ अरे।
किनकि ऊ मरेर केही पुण्यकर्म गर्न सकेन, अब मरेर चाहिँ ऊ नर्कै जान्छ भन्ने स्योर भएपछि त्यो पीडा उसलाई मानसिक पीडाले अति पीडा गरेर 7 दिनपछि ऊ मरेर ती नर्क जानुपर्ने हुन्छ। त्यसकारण मर्ने क्षणमा चाहिँ देवताहरूलाई नर्कभन्दा पनि नर्कको शरीरको दुःखभन्दा पनि मनको पीडा त्यहाँ बढी धेरै बढी हुने हुन्छ। हे राजा, यो बुझ। थोरी छिफो डोन्गी गाते गा, यसरी स्वर्गमा पनि मर्ने लक्षण हुन्छ र यो मर्ने लक्षण चाहिँ डोन्गी भनेको चाहिँ आमन्त्रणा जस्तै हो, यो निमन्त्रणा जस्तै हो। र यो निमन्त्रणा 5 किसिमको हुन्छ जुन मैले तिमीलाई बताइसकेँ। थोरी निपी लानामला छेउते, यो कसलाई हुन्छ? यो देवपुत्रहरूलाई हुन्छ, कामधातुको देवताहरूलाई यो हुन्छ। त्यसकारण यो कस्तो हुन्छ भन्दाखेरि सातै मिनाम छिबर गिरुवाता डम्बर छिबे छितै नाम जान्दा, यो मानिस यो जम्बुद्वीपमा भएको मान्छेहरू मर्ने लक्षण जस्तै हो। जम्बुद्वीपमा मान्छेहरू मर्ने लक्षण के हो त? कपाल फुल्दै जाने, स्वाभाविक रूपले कपाल फुल्दै जाने, बुढेसकाल लागेपछि हात खुट्टाहरू कमजोर हुँदै जाने, अनि मर्न लागेपछि पनि नराम्रो नराम्रो बासहरू आएको जस्तो होइन, शरीरको पञ्चतत्व बिग्रेको जस्तो, यो सबै के हो त? मर्ने लक्षणको आमन्त्रणा हो। त्यो जस्तै देवताहरूलाई पनि मर्ने लक्षण 5वटा देखा पर्दछन्।